पिपलमा जल चढाउँदाखेरि पालना गर्ने नियमहरू यस प्रकारको रहेको छ। कतिपय मानिसहरूले सोध्ने गर्दछन् कि पिपलको जल चढाउँदाखेरि केही अबिर, केसरी अथवा केही यस्तो चिज चढाउने हो कि भनेर सोद्धाखेरि त्यो गलत हुने गर्दछ। शनिलाई जहिले पनि शुद्ध जल मात्रै चढाउनु पर्ने हुन्छ। शनिबारको दिन बिहान नुहाई धुवाई गरिसकेपछि शुद्ध जल लिएर तामाको पात्रमा लिएर जाँदाखेरि राम्रो हुने गर्दछ। सूर्योदयभन्दा 2 घडी यानि कि 48 मिनट अगाडि जल चढाएमा मात्रै शुभ फल प्राप्त हुने गर्दछ। त्योभन्दा पछि तपाईँले के गरी जल चढाउनुहुन्छ भने त्यसको शुभ फल तपाईँले पाउन गाह्रो हुने गर्दछ र या तपाईँले पाउनु नै हुन्न। तामाको कलश र अङ्खराबाट देव दर्शनबाट हातको औँलाको टुप्पोबाट झर्ने गरी पिपलको फेदमा पर्ने गरी पूर्वतिर फर्केर चढाउनु पर्ने हुन्छ। तर कतिपय मानिसहरूले त्यस्तो गर्न चाहँदैनन्। त्यसैगरी जल चढाइसकेपछि पिपलको रुखलाई ढोग्ने, हेर्ने र छुने गर्ने हुँदैन। यसो गर्दाखेरि उहाँ रिसाउनु पर्ने हुन्छ। फेरि एकतालि सुन्नुहोला, पिपलमा जल चढाइसकेपछि पछाडि फर्केर पिपलको रुखलाई ढोग्ने, हेर्ने र छुने पनि गर्नु हुँदैन। जल चढाउँदाखेरि वैदिक र तान्त्रिक मन्त्र पढ्दै त्यसको राशि, नाम, गोत्रको स्मरण जहिले पनि गर्नुपर्ने हुन्छ। जल चढाउँदाखेरि तान्त्रिक मन्त्रको लागि मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणे अग्रत सर्वरूपाय अस्वस्थाय नमो नमः यस मन्त्रलाई जपेर परिक्रमा गरेर तपाईले फर्नुपर्ने हुन्छ। आज म छिटो प्रेममा पर्ने तीनवटा राशिको बारेमा पनि तपाईसँग चर्चा गर्नेछु। मिथुन राशि रहेको छ। यस राशि भएका व्यक्तिहरू छिटै नै प्रेममा पर्ने गर्दछन्। कसैको पनि कुरा राम्रो लागेमा आकर्षित भइहाल्ने, भविष्यको बारेमा सपना देख्न थाल्ने उनीहरूको बानी हुने गर्दछ। यद्यपि जति चाँडो प्रेममा पर्छन् त्यति नै चाँडो उनीहरूको प्रेमको भूत पनि चाँडै नै उत्रिने गर्छ। त्यसैगरी कर्कट राशि भएको व्यक्तिहरूको पनि प्रेममा विश्वासिलो, सम्बन्धप्रति इमान्दार र प्रेमको सहानुभूति र अनुभूति गराउन आएका यिन राशिहरूमा मध्ये यी राशिहरू निकै संवेदनशील हुने गर्दछ। जसैले जो राशिको राम्रो व्यवहार गर्ने गर्दछ सम्भव भएसम्म उसलाई मन पराउन थाल्ने गर्दछ। अब कन्या राशिको पालो आएको छ। मनमा कुरा नलुकाउने हुन्छन् भने अर्को व्यक्तिको लागि आशा पनि राख्ने गर्दछन्। यी विशेषतालाई अरूले गलत रूपमा लिएको हुन्छ। त्यसैले जो कोही पनि उसको कुरामा सहमति देखाउँछन् ऊ कन्या राशि भावनात्मक रूपले तिनैवटा जोडिन पुग्दछन्। कुम्भ राशिको लागि भने यस राशिका व्यक्तिहरू आकर्षण पहिरनमा मन पराउने गर्दछन्। यस्तो अवस्थामा यदि व्यक्तिले व्यवस्था गरेमा उनलाई निकै रिस उठ्ने गर्दछ। त्यसैले यो राशि भएका व्यक्तिहरूमा भने व्यक्तिप्रति आकर्षण बढी हुने गर्दछ भने आफ्नो विचार बनाएरै छाड्ने गर्दछन्। अब रहेको छ मीन राशि। मीन राशि भएको व्यक्तिहरू प्रेमको सम्बन्धमा भने निकै अनौठा हुने गर्दछन्। जतिसुकै अवस्थामा पनि आफूलाई सहज बनाउँछन् भने यद्यपि यस राशि भएका व्यक्तिहरू अनौठो स्वभावको मानिसहरूसँग चाँडै नै आकर्षण हुने गर्दछन्। तपाईले लौकिक कुराहरूमा सुन्नु पनि भएको छ कि बुहारीहरूलाई बिहिबारको दिन घर जानु हुँदैन। खास गरी पनि शास्त्रमा लेखिएको अनुसार हप्ताको प्रत्येक दिनमा कुनै पनि कार्य गर्नको लागि निषेध गरिएको छ। यसमा दैनिक कार्यहरूमा जोडिएको, जीवनसँग जोडिएको अलावा यात्राको लागि पनि निषेध बार पनि मानिन्छ बुधबारलाई। त्यसैगरी हामीले बुधबारसँग जोडिएको केही मान्यता विशेषताहरूको पनि आज तपाईसँग म चर्चा गर्नेछौँ, जसले गर्दाखेरि छोरीलाई बुधबारको दिन ससुराली यानि कि पठाउनु निषेध गरिएको छ। बुधबार छोरीलाई घर पठाउँदाखेरि दुर्घटनाको सम्भावना बढी हुने गर्दछ। यति मात्रै नभएर छोरीको घरसँग सम्बन्ध पनि बिग्रिने गर्दछ। शास्त्रमा पनि अपशकुनसँग जोडिएको कारणले गर्दाखेरि व्याख्या पनि गरिएको छ। पौराणिक मान्यता अनुसार ग्रह बुध ग्रहको चन्द्रमालाई शत्रु मान्ने गरिन्छ, तर चन्द्रमाले बुधलाई शत्रु मान्दैन। ज्योतिष शास्त्रमा चन्द्रमाको यात्राको कारक मानिएको छ र बुधलाई लाभको। त्यसैले बुधबारको दिन यात्रा गर्नु हानिकारक हुने गर्दछ। बुधदेव अनुकूलता नहुँदा दुर्घटना वा अनिष्टको सम्भावना बढी हुने गर्दछ। बुधबार छोरीको यात्रा गर्न नहुने सम्बन्धमा एउटा कथा पनि रहिआएको छ। कथाअनुसार पौराणिक कालमा भारतवर्षको कुनै नगरमा मधुसूदन नाम गरेको यस जेठीहरूले पनि त्यस्तो गल्ती गरेको थियो भनेर पनि पुराणहरूमा उल्लेख गरिएको छ।
ज्योतिषशास्त्र अनुसार आफ्नो राशिबाट श्रीमान र श्रीमतीको स्वभावहरू पनि जान्न सकिन्छ। त्यसको लागि तपाईले कुनै राशि अथवा तपाईले कुनै ज्योतिषी कहाँ गएर तपाईले यसको बारेमा जानकारी पनि सजिलैसित लिन सक्नुहुन्छ। त्यसैगरी तपाईको घरमा कुनै पनि अनिष्टहरू भइरहेको छ भने पनि तपाईले त्यसको लागि ज्योतिषमा गएर तपाईले आफ्नो समस्याहरू राखेर तपाईले यसको समाधान पनि खोज्न सक्नुहुन्छ। मेष राशि भएका युवक युवतीहरूको भने आकर्षण बढी हुने गर्दछन्, जसले आफ्नो सम्बन्धमा निकै ख्याल गर्ने गर्दछन्। तपाईले यी युवतीहरूको श्रीमानको प्रेम सम्बन्धमा निभाउनको लागि निकै कुशल हुने गर्दछन्। मेष राशि भएको अधिकांश युवतीहरूको प्रेम विवाह बढी हुने गर्दछ। वृष राशि भएको व्यक्तिहरूको श्रीमानको व्यक्तित्व निकै राम्रो हुने गर्दछ। उनीहरूको शरीर पनि निकै आकर्षण हुन्छन्। उनीहरू मनको धनी बढी हुने गर्दछन्। साथीहरू, त्यसैगरी उनीहरूको जिद्दीपन स्वभावले गर्दाखेरि त्यसैले कुनै पनि आफ्नो श्रीमानसँग बहस नगरेको राम्रो हुने गर्दछ। मिथुन राशि भएका मानिसहरूमा भने श्रीमान आफ्नो फैसलालाई लिएर दोधार हुने गर्दछन्, जसको कारणले गर्दाखेरि धेरै पटक तिनीहरूको खटपट हुने गर्दछ र श्रीमान श्रीमतीले निकै माया पनि गर्ने गर्दछन्। कर्कट राशि भएको श्रीमानहरू निकै फेसनवाला हुने गर्दछन्, जो जस्तो सम्झौता गर्न उनीहरू चाहँदैनन् भने त्यसरी उनीहरूले युवा युवतीहरूले मायाको विपरीत परिणाम भने आउने गर्दछ। त्यसैगरी सिंह राशि भएका व्यक्तिहरूको श्रीमान साधारण खालका हुने गर्दछन्। उनीहरूले तडक भडक मन पर्दैन भने उनीहरूको दार्शनिक खालका पनि हुने गर्दछन्। यसो श्रीमानको समाजमा आफ्नो प्रतिष्ठा निकै राम्रो हुने गर्दछ। कन्या राशि भएको श्रीमानहरूको भने धार्मिक पुस्ताका हुने गर्दछन्। उनीहरू निकै आकर्षण हुने गर्दछन् भने उनीहरूलाई डान्स, म्युजिक, सिनेमामा धेरै रुचिहरू राख्ने गर्दछन्। त्यसैगरी तुला राशि भएका यी युवतीहरूको श्रीमान निकै आकर्षण हुन्छन्। उनीहरूको साहसी र अरूलाई हँसाउने खालका पनि हुने गर्दछन्, जसले गर्दा तपाईँको सम्बन्धमा निकै उत्साह बनिरहनेछ। वृश्चिक राशि भएको श्रीमतीहरूको श्रीमान भने निकै सहनशीलता हुने गर्दछन्, जसले गर्दा तपाईँको प्रेम लामो समयसम्म टिक्छ र उनीहरूको जिद्दीपन हुने स्वभाव पनि हुने गर्दछ। धनु राशि भएका व्यक्तिहरूको श्रीमान भने यिनीहरूको अनुशासनलाई बढी मनपर्ने हुन्छ। उनीहरूलाई तपाईँको बहस गर्न खोज्छन्, तर जसले गर्दा धेरै पटक तपाईँको नराम्रो हुने गर्दछ। त्यसैगरी मकर राशि भएको मानिसहरूको श्रीमान मायालु हुने गर्दछन्। यिनीहरूको एकदम विनम्र र बुद्धिमान हुने गर्दछ भने विलासितको लागि जिउन उनीहरू मन पराउने गर्दछन्। कुम्भ राशि भएको व्यक्तिहरूको श्रीमानलाई खुला विचार र राम्रो विवेचना गर्न क्षमता राम्रो हुने गर्दछ, जसले गर्दा जतिसुकै काममा पनि उनीहरू सक्षम हुने गर्दछन्। उनीहरूको निकै र विनम्र र बुद्धिमानी पनि हुने गर्दछ। त्यसैगरी मीन राशि भएका श्रीमानहरूको भने निकै शान्त स्वभावका हुन्छन्, तर उनीहरू कुनै पनि काममा दिक्क बनाउन भने हुँदैन।